Hello everyone, welcome back to my channel. It's me Kriti. Yay! आज चाहिँ हामी थालिहालेको। आज चाहिँ हामी थुप्रैजना छिमाहरू अनि मम्मी म चाहिँ कटुस टिप्नका लागि माथि डाँडातिर लाग्दैछौँ। साथीहरू सबैजनाले मेरो भ्लग हेरिदिनु होला। घाम कडा लागिरहेछ, त्यही भएर म चाहिँ छाता ओढेको, तर अहिले जङ्गलमा चाहिँ मार्नुपर्ने हुन्छ है त।
छाता कहाँ बोक्छ छाता यस्तो पनि साह्रो मेरीलाई
तपाईँहरूको घरमै फलेको है यो?
घरमा
हातमा केही दिनु नि त, के साह्रो भुइँमा फाल्दैछ त हौ।
के हुन्छ त नि?
चरै खान्छ त ऊ कमिलाले खाएछ, राम्रो राम्रो चाहिँ खाइहाल्यो एकछिन। त्यो नानीलाई दिनु, त्यतिको चेलीको नानीलाई पनि
होइन खाइयो। मैले पनि पकाउनु लगाएको आन्टीकोमा कहिले खानु।
आयाम भएको थिएन अस्ति कि नहेर्नु क्या खुचु खुचु एकैचोटि मैले त 15 मलाई त
मैले हेर्नु भनेको छु त अनि।
यहाँनिर चाहिँ पिङ रहेछ है साथीहरू।
डोरी छ
भयो दिदी, अहिले किन फेरि सलल सुरुवालतिर गयो भने के?
कति उरेको फोटो नखिच कति यसो गरेर क्या कान्छीले त फोटो खिच्यो।
ए
हजुर केही हुँदैन, पिङ खेल्नु ल भाउजू। हाँस उठिसक्यो मलाई। वाउ डाँडा
लु खेल्नु खेल्नु, म पनि हेर्छु, म चाहिँ खेल्दिनँ, डर लाग्छ कि।
खेल्छु भन्नुभएको होइन?
होइन हौ, होइन कि।
दसैँमा हौ हामी चाहिँ
दिदी एकचोटि हल्लाइदिउँला दुईपट्टिबाट।
भाउजू खेल्नु लु,
म त नानी बाबा भन्दा।
लड्नुलाई। होइन,
जुत्ता झिलेर बाङ्गी पछाडि जस्तो हुँदैन रहेछ नि, यो त 200को मोटा उस्तो त हो नि त। बिस्तारै बिस्तारै
अन्त
ओर छ होला।
पिङ खेलाइ मच्चिँदैछ यहाँ चाहिँ।
हलुडको पनि भएन।
बसेर खेल्नु नि, खेल्ने
नखेल्ने तपाईँहरू चाहिँ आइज न। म त खेले खेलै जानु।
म त झन् साह्रो।
एकचोटि पिङ गरेर माथि बार भइरहेको छु। अनि अलिक उता पस्छ न।
यता पछाडिबाट चाहिँ हो।
जुत्ता
जुत्ता भुइँमा नफेक्नु फेरि भुइँमा पारिदिन्छ म त बाबा भन्दा म हेर्छु त कुन्ताको मरिन्छ सबै
जुत्ता ठेसेर मलाई चाहिँ कहाँ लाठी नखेल्ने। खेल्दिनँ खेल्दिनँ म पुरा छोडिनँ।
अलिक कन्यातै राख
झन्डै भमिट आयो नि त।
आन्टीको छुकछुक फेरि।
त्यो हुँदैन त बाँध्ने छिटो खेल्नु नि।
म त पर्दैन त अनि। ए
ठिकै ल।
आन्टीलाई त म मचाउँदैन फेरि यो अलिक थाप्नु नसक्ने।
भाउजू नि खेल्नु न हौ, ल
म त भयो नानी, अहिले चक्कर लाग्छ।
खेल्नुमा नि। हाम्रो कटुस टिपाइ चाहिँ सुरु भइसकेको छ होइन भाउजू?
अन्त गाईहरू
कति टिप्नुभयो खै देखाउनु?
कसरी एक मुठी पनि छैन।
अलिअलि टिप्नु हुँदैछ, यता छिमाले पनि टिप्नु हुँदैछ, मम्मी यता तलतिर नि छिमा हुनुहुन्छ।
तलतिर छिमा सबै छेउछ त्यो राम्रो पाएको होला।
दुईजना चाहिँ अगाडि जानुभयो, कता पुग्नुभयो? हामी चाहिँ यतै अल्झिँदैछौँ।
कति बेला छ छिमा?
यसरी यस्तो काँडा, यी काँडाहरू हुन्छ साथीहरू। अनि ल कटुस योभन्दा पनि ठुल्ठुलोहरू पाउँछ क्या, तर यता मुनतिर चाहिँ यत्तिकै सानोहरू नै रहेछ। अनि यस्तो भित्राउँदै पनि हुन्छ क्या, तर काँडाले काँडाले घोचिहाल्छ कोट्याउनु नि। इस वाउ, काँडाले चाहिँ तर घोच्छ नि त। यतैभरि छ साथीहरू। म त लड्नु खोजेको खोजेकै छु त। अलि राम्रो हौ।
ओइ काली, यता चाहिँ मर्नु
उता भेटेको भेटेकै छु म त भन्नु कि।
एकै ठाउँमा चाहिँ
हामी चराइ पुग्दा उता त्यहीँ नै भारी पुरा
कान्छी त हिँडेको हिँडेकै गर्छ।
म त एउटै देखिनँ है।
म पनि
जाउँ है घामतिर।
खोइ छ भन्छ।
कटुस कटुस यता आउनु न मम्मी, यता।
पुरै परेको छ क्या कटुस चाहिँ उता मुनि यता पाठान।
यता त एउटै छैन हौ, के रे बोक्रा पनि छैन यता त।
मैले जस्तो टिप्नु दुलै
भाउजू मलाई दिनुहुने है।
दुलै मात्रै दिउँला हौ दिउँला, तर दुलै मात्रै क्या। गमुटले ढुट्टाउनु त यो केरा गमुटले
गमबुट चाहिँ मैले कहाँ लगाएको त नि हौ। मम्मी आउनु न हौ। ए हो,
दुईजना चाहिँ कता गयो?
आउनु भाउजू। हेर्नुहोस् है साथीहरू, यहाँ तल चाहिँ खोला छ, कति ठुलो। अनि चाहिँ कति ठुलो भ्यू छ क्या, तर देखिएन। यहाँदेखि चाहिँ वान मिस्टेक के भन्थ्यौ खोइ आएन फेरि भन्नु पनि। वान मिस्टेक जीवन धराप भन्थ्यो नि, त्यस्तै छ है। यहाँ टिप्दैछौँ, हाम्रो टोलीहरू चाहिँ यतापट्टि हुनुहुन्छ। म चाहिँ घामले होला यस्तो रातो न रातो भइसक्यो। यता टिप्दैछु म चाहिँ, उता टिप्नु हुँदैछ छिमाहरू मम्मीहरू। हेर्नुहोस्, कटुस कटुस। हामी चाहिँ यहाँ माथि आइसकेको छौँ साथीहरू। अनि यहाँदेखि चाहिँ यस्तो डाँडा देखिरहेछ। यहाँ भाउजू ठाडो घाँटी लाउनु हुँदैछ, हेर्न सक्नुहुन्छ। भाउजू ठाडो घाँटी, यता सुल्पा, यता मकै।
उँधै मात्रै मन त भएर
म नि मकै खाँदैछु। खाजाहरू छन् हाम्रो, अहिले एकछिन खान्छु मलाई। यता चाहिँ ठाडो घाँटी हेर्नुहोस् है, ठाडो घाँटी, ठाडो घाँटी।
लुगा लगाएको फेरि यहाँ त्यहाँ डङ्गै त्यो त बोडी पनि लाग्दैन। यहाँ यहाँ यहाँ
उत्रिगयो नि।
सबैले कटुसको बारी यस्तै हो नि जङ्गलमा जिन्दगीहरू हो।
हो र।
अब के भन्दै गरेको चाहिँ गर्ने।
ऊ तल फेरि को हो भाउजू?
यो तल चाहिँ कहाँको हो? हाम्रो छिमेकी बहिनी नै हो कि, तर अरूले टिपेको ठाउँमा कोट्याउँदै कोट्याउँदै त्यहाँ चाहिँ टिपिराख्नु भएको छ क्या।
ए हो, पक्कै पनि।
हो अँ पक्कै पनि हो क्या। काँडाघारीमा के अगाडि अगाडि अलिक ठुल्ठुलो दाना चाहिँ हामी टिपिरहेको छौँ। यता हाम्रो बहिनी चाहिँ कहिले त अगाडि नआउने पर्ने पछाडिको पछाडि यसो खोर्सी खाटी टिप्दै हुनुहुन्छ क्या।
ए हो।
हो
यो चाहिँ मेरो झोला हो।
पछाडिबाट हान्दैछ भने कि चुन होला नि होला चिनेर। हामी त्यस्तो जङ्गलतिर है अहिले त चुना सुना पनि पलाउँदैन, मजाले यसरी हिँडिँदैछौँ यस्तो
हो भाउजू हो। भाउजू अनि रक्सी कतिखेर टुन्काउनु हुने?
अब रक्सी उता गएर डाँडामा रक्सी खानुपर्छ, अनि त्यहाँबाट कटुस टिप्नुपर्छ। कतिको थुप्रै नै फलेको छ है, छ हो।
हो हो।
भिडियो बनाउँदै बस्छ न। कान्छीले भिडियो बनाइदिन्छ तिमीले।
यति दुई माना त छ हौ के साह्रो, यति त छ पो त। भिडियो बनाउँदै गर्नु।
अब चाहिँ हामी बिस्तारी बिस्तारी गर्दै घर फर्किँदैछौँ, ओह्रालो झर्दैछौँ बिस्तारी बिस्तारी गर्दै। है चेला।
हजुर, हामी ओह्रालो झर्दैछौँ यसरी टिप्दै।
ओह्रालो झर्दैछौँ।
हामी यसरी जाँदैछौँ।
रात परिसक्यो, जाडो पनि भयो। रात भन्दा पनि कति 3 बज्न आँट्यो, 5 मिनट होला सायद।
रोटी खानु
यहाँनिर चाहिँ हामीलाई त्यहाँ गाउँमा त्यहाँ हाम्रो कामतिर पसेको थियौँ अनि हामीलाई खाजा दिनुभएको थियो, रोटी र चिया एकदमै मिठो थियो।
घरको झर्दैछ त।
को चारजना हुनुहुन्छ है?
तिनजना। खोइ तिनजना।
तिनजना उनीहरू चाहिँ भित्र पसेर खाँदैछन् भन्नु होला है। लस्सीले दिएको क्या हो।
ऊ चाहिँ त्यही घरको दिदीको छोरा हो अनि कस्तो क्युट थियो, अनि त्योसँग पनि मान्नु थियो अनि मैले चाहिँ एकछिन
धेरै दम खोजेर है,
उसले नाच्दा
खेलाएँ।
7 महिना भर्खर लागेको र हेर्नु न यस्तो छ।
र त हो नि यस्तो डह्रो।
तर केही खाँदा लुरे छ, केही खानै मान्दैन के भयो।